हेलो साथीहरू, नमस्कार। तपाईँलाई मेरो मिनी भ्लगमा स्वागत छ साथीहरू। र अहिले भने चाहिँ म राबङ्ला जेएनबी स्कुल जानुको लागि चाहिँ रेडी भइसकेको छु। र आज चाहिँ राबङ्ला जेएनबी स्कुलमा प्यारेन्ट्स मिटिङ राखेको छ, त्यसकारण चाहिँ म मिटिङमा एटेन्ड गर्दै मेरो छोरालाई भेट्नु जाँदैछु साथीहरू। हेर्दै गर्नुहोला है त साथीहरू। साथीहरू, अहिले भने चाहिँ हामी जाँदैछौँ, गाउँबाट चाहिँ निस्किँदैछौँ। मेरो वाइफ अनि नानी छ, मेरो कान्छा छोरा अनि भतिजो, जाँदैछौँ हामी। साथीहरू, हाम्रो गाउँको नजाराहरू यस्तो छ है। अहिले चाहिँ हामी गाउँभित्रै छौँ, जाँदैछौँ। अब भरे बुबुलाई भेटेर के भन्छ?
राम्रोसँग पढ्नु, अरू पेपर गर्नु।
त्यसो भन्छ? खुसी लागेछ?
दिन्छु गएर।
देवंश बुबुलाई भेट्नु पाउँदा खुसी लाग्दैछ? के लागेको छैन? न्याङ, भरे देवंश बुबुलाई के भन्छस् भेटेर?
न्याङ बहादुर पनि छ यहाँ। खोइ यता हेर।
के भन्छस् भरे बुबुलाई?
राम्रोसँगले पढ्नु।
त्यसो भन्छस्? अन्त म पनि यतै बस्छु भन्दैनस्? किन नबस्ने त अनि? बस्छु भने होइन अघि अनि? हँ? ए, यसले पनि घरि के भन्छ, घरि के भन्छ। बस्नु उतै भनेको होस्टेलमै।
न्याङ बहादुर चाहिँ यति साह्रो एक्साइटेड भएको थियो कि बिचरा हिजोदेखि जान्छु भनेको, जान्छु भनेको सुनेर। अन्त बुबुलाई देवांश योदेनलाई लान्छु भनेको थिएँ, अन्त योदेनलाई जान्छु, लान्छु, भोलि पर्सि जान्छु, जानु ल भनेर भनेको थिएँ कि के को योदेन जानु मानेन। ठिकै उसको भाग्य खोल्यो अन्त। ह्याप्पी छ भाइ, ह्याप्पी छैन? एक्साइटेड छ पुरै। नानी लिनु मिटिङमा जानुभएको नि?
नाम्ची बजारको नजारा यस्तो छ है साथीहरू, अहिले बिहानको चाहिँ शीतल भइरहेछ। तल हाम्रोमा त कम्ती गरम थिएन, यहाँ त शीतल भयो। पानी पर्ला पर्ला जस्तो छ त। ठन्डा ठन्डा कुल कुल भइरहेछ, चिसो वेदर। त्यहाँ निकै चिसो भन्छ आज त। जाडो भयो भने चाहिँ ज्याकेट लाउनुपर्छ, नत्र चाहिँ अहिले फेरि कक्रिन्छ जाडोले। पुतली भिर पुग्यौँ है साथीहरू, डरलाग्दो भिड छ यो चाहिँ। यो बारदेखि उँधो चाहिँ पर छ छाँगा। जाँदैछौँ साथीहरू, लेकको चिसो फिल गर्दै जाँदैछौँ। एकदम शान्ति, पिस फिल गरिरहेको छ भने चाहिँ धुप्पी घारी धुप्पी घारी हो, मजा आइरहेको छ गरमबाट चाहिँ चिसो ठाउँमा आउँदा। नानी त सुतेछ, फगी पनि लाग्यो, फगी चाहिँ डरलाग्दो लाग्यो साथीहरू। यहाँ चाहिँ अलिकति पानी पऱ्यो कि यस्तो भइहाल्छ। आज पानी परेको छैन छन त, दिन धुम्यो कि फगी लागिहाल्छ। यो जग्गा चाहिँ मलाई साह्रो दामी लाग्छ हौ। बिचमा रोड, साइड साइडमा ठुल्ठुलो रुख हो, दामी लाग्छ। रायाङको नजारा हेर्नुहोस् है साथीहरू, अहिलेको चाहिँ यस्तो छ फिलहालको चाहिँ। दामी छ यो जग्गा, मजाले टार बसेको छ। साथीहरू, राबङ्ला बजारको नजारा यस्तो छ है आजको मौसम चाहिँ। अहिले भने चाहिँ स्कुलको कम्पाउन्डभित्र आइसकेका छौँ र गाडी यहाँ पार्किङ गरेर चाहिँ अब स्कुलतर्फ जाँदैछौँ। यहाँ नानीहरू अगाडि अगाडि छ, यहाँ जाँदैछ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि जाँदैछु। अब भने चाहिँ स्कुलको गेटमा आइपुग्यौँ हामी।
अब यो गेटबाट चाहिँ भित्र जानुपर्छ। भाइ चाहिँ एक्साइटेड भएर गएको अरे अगाडि बुबु भेट्नु। यो चाहिँ गेट हो, यता चाहिँ स्कुल छ भित्र। स्कुलको नजारा, सबै नानीहरू प्यारेन्ट्सको प्रतीक्षामा। चिप्लो रहेछ यहाँ त। चाहिँ स्कुलभित्र जाँदैछौँ, यता स्कुलभित्र। स्कुलको नजारा हुन त मैले पहिलाको भ्लगमा पनि देखाएको छु हजुरहरूलाई है, फेरि पनि आजको भ्लगमा पनि देखाउँदैछु। मेरो छोरा। छोरालाई भेटेँ। कसको ब्याग बोक्नु?
लाउनु दिएको होइन, चलाउनु दिएको।
भाइ गयो खै? खुसी भयो भाइ? ए।
माया लाग्दो भएछ। लुगाहरू हेर, हालत बुझ्न।
यो चाहिँ स्कुल हो, अनि यहाँ माथि चाहिँ होस्टेल छ। अब मिटिङ चाहिँ यहाँ हुनेछ, यो हलभित्र। जाँदैछु मिटिङमा।
आज हामी पिटिएम
अब चाहिँ मिटिङ सुरु हुनु लाग्यो।
प्रोग्राम गर्न गइरहेछौँ। यसमा तपाईँहरूको ठुलो उपस्थिति देखेर खुसी लागेको छ। यो उपस्थितिले जताउँदछ कि हामी आफ्ना नानीप्रति, आफ्नो शिक्षाप्रति, समाजप्रतिको जागरुकता।
कोही प्यारेन्ट्सहरू आइसक्नु भएको छ, कोही प्यारेन्ट्स आउनु हुँदैछ।
तपाईँ टाढा टाढाबाट आउनु भएको हुन्छ, फर्किनु पर्ने हुन्छ। जति लामो कुरा गर्यो त्यति समय जान्छ। त्यसले गर्दाखेरि ढिलाइ नगरिकन कार्यक्रमलाई अगाडि बढाउने हाम्रो विशेष प्लान छ। यस कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला
प्रिन्सिपल सर।
तपाईँ हाम्रो आजको यस सभामा विशेष उपस्थित प्रिन्सिपल, जोरदार तालीसँग हार्दिक स्वागत तथा अभिनन्दन हामी जनाउँदछौँ। हजुरहरूले एकबार ताली बजाएर स्वागत।
Thank you for taking time to invest in your child's institutional growth and the Vidyalaya's development. To the existing committee of PTC, I thank you for your tireless service and execution of school
टिचरहरूलाई, किनभने उहाँहरू बाहिरबाट हुनुहुन्छ है, विभिन्न ठाउँबाट हुनुहुन्छ, विभिन्न हामीबाट गरौँ भन्ने दिँदै आजको
दुईजनालाई मजा आइरहेछ। बुबुको स्कुलमा मिटिङ, दुईजनाको यहाँ।
है, मेरो अनुभव शब्दलाई यहीँ राख्न
मस्ती भइरहेछ। ब्यागमा छँदै बसिरहेको छ।
धन्यवाद विकासजीलाई।
नेपाली जस्तो लाग्छ, लेकिन होइन। हाँ, तो मैं यहाँ पर जो है स्पोर्ट्स, गेम्स एंड स्पोर्ट्स का टीचर हूँ और साथ में क्लास 7th B का क्लास टीचर हूँ।
नमस्ते आप सभी को। मैं प्रेम कुमार झा, PGT history और मैं अभी सीबीएस का एसोसिएट हाउस मास्टर भी हूँ और क्लास
अलग अलग क्षेत्रका, कसको लागि? नानीहरूको लागि। ठिक, ATL related, computer related, dance coach, football coach, wushu coach, defence coach यहाँ पनि हुनुहुन्छ।
मतलब बोला तो ये जाता है last but not the least, मैं बोल रहा हूँ लास्ट एंड the least इसलिए कि एक मैसेज है। मैसेज क्या है कि हमारे सिस्टम में, जेएनवी में, नवोदय में सबसे फर्स्ट जो इम्पोर्टेंस है या सबसे फर्स्ट प्रायोरिटी वो स्टूडेंट्स की है।
छोरालाई भेट्नु होस्टेल जाँदैछु। यहाँ भाइ मामा आउँदैछ, अनि होस्टेल चाहिँ यता पर छ। को नजारा यो चाहिँ।
यो जम्मै होस्टेल हो। यो पर गर्ल्स होस्टेल हो परको चाहिँ। अनि यो सबै होस्टेल हो, बोइस होस्टेल। मेरो छोराको होस्टेल चाहिँ यहाँनिर छ, यहाँनिर झुरुप्पै मान्छे भएकोमा। अब जाँदैछु छोरालाई भेट्नु। अघि पनि भेट्नु त भेटेको, फेरि अब मिटिङ सकेर चाहिँ जाँदैछौँ भेट्नु। अब घर नजाऊ भनेको जान्छु जान्छु भन्छ। नजाऊ, महिना मरेर जाऊ न। हँ भाइ, नजाऊ ल, महिना मरेर जाऊ न, महिना मरेर म ल्याउन आउँछु। आइन्स, बुबु नजाओस् ल। हँ, के गर्नु जाओस् हौ? बुबु नजाओस् भनेको हो यहाँ भाइले, उसले पो जबरजस्ती गर्छ बुबु लानु लागि।
घरमा जाऊ न त, 3 दिन बसोस् न।
यहाँ पढाइ चाहिँ अन्त बिग्रिँदैन, नजाओस् ल। उसले पो बुबु जाओस् भन्छ।
जाओस्।
ल, आज चाहिँ घर लिएर जाँदैछु। जुत्ता चाहिँ बकसमा थन्काएर चप्पलमा जाँदैछ आज। एक्साइटेड छ घर जानु लागि।
यो दिन आयो नि तलै छ।
हुँ?
यो दिन।
घरमै छ।
म देख्छ अब सबैले मलाई ध्यान दिएको।
होइन हौ। हामी चाहिँ
जाँदैछौँ अहिले चाहिँ होस्टेलबाट निस्किँदैछौँ। अब चाहिँ हामी स्कुलबाट चाहिँ घरतर्फ लाग्यौँ। सिमसिम पानी पर्नु थाल्यो।
पहिला चाहिँ ठुलो लाग्दो रहेछ, फर्स्ट फर्स्टमा भएर सानो लाग्दो रहेछ।
साथीहरू, अहिले चाहिँ हामी आधी बाटो पुग्यौँ र आजको भ्लग म यतिमै राख्न चाहन्छु। फेरि अर्को भ्लगमा तपाईँसँग भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Tata, bye bye.